पौडेल सर, त्यो 33,000 निकाल्नुहोस् त। अब निकाल्नुहोस्, निकाल्नुहोस्, यहाँ राख्नुहोस्, यहाँ राख्नुहोस्, गर्नुहोस्,
गर्नै पर्दैन।
भन्नु न, गर्नुहोस् न, गर्नुहोस्,
9, 10, 11, 12, 33 छ सर।
गर्नुहोस् न सर, गर्नुहोस् न, गर्नुहोस्
33 छ।
सर, गर्नु न, एकचोटि देख हेरौँ न।
33 छ।
33 छ। खाइयो घुस। के हो यो? के हो यो?
अब
यो घुस होइन?
मैले अब सहयोग गर्छु, हामी सहयोग गरिदिनु सर, म सहयोग गर्छु उहाँहरूले भन्नुभएको थियो। अनि
के को पैसा हो त यो? घुसको पैसा होइन भने के को पैसा हो यो?
होइन सर, होइन,
तपाईँको हातमा भएको पैसा के को हो मलाई भनिदिनुहोस् न।
यो केही
कर्मचारीले टेबलमा पैसा लिने, यो तपाईँको हातमा भइरहेको पैसा के को पैसा हो?
यहाँ केही राजस्वको
लेनदेन थियो? चिन्नुहुन्छ उहाँलाई? लेनदेन थियो तपाईँको?
थिएन,
उहाँसँग उहाँको चिनजान छ?
त्यस्तो थिएन।
के को पैसा हो?
उहाँले लिनु म सहयोग गर्छु र सहयोग गर्छौँ भन्नुभएको हो। सहयोग गरेर मैले नि काम सहयोग गरिदिनु भयो। साथीहरूले सहयोग गर्दैखेरि त्यो त्यसरी घुस चाहिँ घुसको उसमा होइन सर, मैले यसरी ऊ पनि होइन,
यसलाई के भन्छ भन्नु न?
खुसीले उहाँहरूले चाहिँ उ गर्नुभएको छ।
खुसीले दिएको? तपाईँको सात पत्रै निकाल्छु म। उहाँहरूले काठमाडौँदेखि तपाईँलाई कल गरेदेखिको सबै डिटेल छ, मसँग छ, मसँग छ। तपाईँले कति रकम लिएर आउने भन्नुभएको थियो काठमाडौँबाट?
होइन, उहाँ बोकेर आउनु सर।
कति पैसा लिएर आउने भन्नुभएको थियो तपाईँलाई? तपाईँले कतिचोटि उहाँसँग कुराकानी भयो, त्यो फाइल खोल्नुपर्छ, के गर्नुपर्छ, के गर्नुपर्छ, तपाईँ यहाँ के बसेको? सरकारले तलब तपाईँलाई के को लागि दिन्छ? यही काम गर्न तपाईँ बस्नु भएको होइन?
होइन, उहाँहरूको त्यति अब अहिले के भयो त थाहा भएन, उहाँहरू खुसी भएर म सहयोग गर्छु भनेर
ल, खुसी भएर दिनुभयो तपाईँहरूले? मलाई भन्नुहोस् त, खुसी भएर दिनुभयो?
यो दिएपछि मात्रै काम हुन्छ, सजिलो हुन्छ, छिटो हुन्छ भन्नुभयो तपाईँले। होइन, काम यहाँ छ। तपाईँ के भन्नुभएको छ भने तपाईँले काम यो दिइदिनुहोस्, यो छिटो हुन्छ, हाकिम साहबलाई नि बुझाउनुपर्छ, तपाईँ पर्छ सर, यो अडियो हुन्छ होइन। अनि तपाईँले कागजपत्र खोज्नुपर्छ भन्नुभयो, टाइम लाग्छ, पुरानो मुद्दा रहेछ भन्नुभयो।
होइन, खोज्नु चाहिँ पर्छ, खोज्नुपर्छ, टाइम लाग्छ सर।
तपाईँ चाहिँ त्यो पैसा त्यो खोजेको, तपाईँले त्यो खोजेको पैसा लिनुभयो हो?
मैले कसैले बुझाउनु पर्छ पनि भनेको छैन सर।
त्यसो भन्नुहोस् न त।
होइन,
कागजपत्र खोज्नु पर्थ्यो, समय लाग्थ्यो, त्यही भएर त्यो पैसा लिएको भनेर भन्नुहोस् न त, म जान्छु। त्यो कागजपत्र खोज्नलाई दुःख भयो, यता र उता गर्नु पर्यो,
खोज्नु चाहिँ पर्ने नै हो होइन सर।
दुःख भयो तपाईँलाई, त्यो दुःख गरे बापत लिनुभयो तपाईँले।
होइन, यस्तो हुन्छ सर, अब टाइम लाग्छ, म खोज्दैछु, तपाईँ एक दिन पर्खिनु, खोज्नु म खोज्न लगाइरहेको छु, खोज्न पनि लगाएको, खोजेर केही यहाँ ऊ पनि छ सर होइन, हामीले चाहिँ रासो गर्ने पनि छ।
राजस्व कति बुझाउने हो मलाई भन्नुहोस्?
8,000 हो सर।
8,000 राजस्व, 8,000 राजस्व, 25,000 तपाईँले खाने हो कि होइन?
त्यो त यस्तो हो सर, होइन खान्छ खा हो होइन सर, तर के हो भने किनकि उहाँ मैले उहाँहरूलाई मैले यो नदिकन काम हुन्न भनेर भनेको छैन सर, उहाँ छैन सर,
खाना खाएको हो, 25,000 खाएको हो भन्नुभएको छ तपाईँले। काठमाडौँबाट आउँदाखेरि तपाईँले 25-30 हजार लिएर आउनुपर्छ भनेर भन्नुभएको छ तपाईँले।
हामी बस्नुपर्छ यहाँ भन्नुभयो होइन सर, तपाईँ पैसा त बोकेर आउनुहोस् न, पैसा बोकेर आउनुलाई त केही भएन, तपाईँहरू पैसा बोकेर आउनु
तपाईँले त्यो भएको रेकर्डिङलाई तपाईँले तोडमोड गर्न सक्नुहुन्न के? अब त्यति रेकर्ड पनि नभइकन कोही कर्मचारीले पैसा मागेको छ अरे, खाएको छ अरे भनेर कसैले भनिदियो भन्दैमा आएको छु, त्यति कमजोर सोच्नु भएको छ मलाई।
होइन, त्यो त होइन सर, हजुरले त्यो त्यसरी सोचेको पनि छुइनँ होइन। अब मैले चाहिँ म चाहिँ यसरी कामै हुन्न, मलाई त त्यो नभइकन काम हुन्न भनेर मैले ऊ पनि गरेको छुइनँ सर। त्यसरी चाहिँ उहाँहरूलाई त्यो दबाब पनि
तपाईँ घुस्या हो, तपाईँ भ्रष्टाचारी हो, गल्ती भयो अबबाट गर्दिनँ भन्ने खालको तपाईँको छ भने ठिक छ।
उहाँहरू त्यो माथि नि अब कसैले असमान यहाँ होइन, म धेरै रेकर्ड छन्, मैले सहजीकरण नै गर्ने गरेँ हो, तर उहाँहरू अब के भन्दा उहाँहरू आफै पनि खुसी भएर म हामी उ गर्छौँ सर।
ए बाबा, खुसी भएर गरेको भए उहाँहरू हाम्रो सम्पर्कमासम्म पुग्नुहुन्छ, हाम्रो सम्पर्कसम्म पुग्नुहुन्छ उहाँहरू खुसी भएर दिएको भए।
मलाई त्यो भन्नु भएन सर, म त्यस्तो
तपाईँलाई यही पैसा तिर्न नसकेर, यही 8,000 रुपियाँ बुझाउन नसकेर त्यो जग्गा रोकुवा फुकुवा भएको छैन। यही 8,000 रुपियाँ बुझाउन नसकेर हो सर, यही 8,000 बुझाउन नसकेर, रासो लाग्ने पैसा पनि बुझाउन नसकेर त्यो जग्गा फुकुवा भएको छैन।
हो सर,
तपाईँलाई खुसी भएर 33,000 रुपियाँ दिन्छन्, 8,000 रुपियाँ दिनुपर्ने पैसा बुझाउन नसकेर मार खाइरहेको मान्छेले तपाईँलाई खुसी भएर दिन्छन्?
उहाँ होइन यस्तो हो सर, त्यसमा चाहिँ के भन्दा मैले उहाँहरूसँग चाहिँ यसरी भने सर, तपाईँ होइन त्यो चाहिँ रेकर्ड पनि उहाँहरूसँग होला होइन।
भनेकै थिएँ 8,000 रुपियाँ 63 सालमा तिर्न नसकेर जग्गा रोका छ सर, यति पैसा नलिदिनुहोस्, मलाई अन्याय भएरै आएको, 8,000 तिर्न नसके मान्छेलाई तपाईँ फेरि घुस माग्नुहुन्छ।
होइन मैले भने मलाई कुरो गर्नु भने होइन, तपाईँले खोले खुसी भएर
मैले त्यतिखेर तपाईँलाई फोनमा भनेको थिएँ त सर, 8,000 रुपियाँ तिर्न नसकेर तपाईँलाई चाहिँ जग्गा रोका राख्ने
होइन त्यो यस्तो भएको भनेर त्यो भन्नुभएको हो होइन, मैले यति लिएर आउनु यसरी चाहिँ गर्नु यति गर्नुपर्छ भनेर भन्नुभएको मैले पैसा होइन, पैसा नभइकन काम हुन्न भनेर चाहिँ भनेको मलाई रेकर्ड चाहिँ सुनाइदिनु होला सर, तर त्यो चाहिँ भनेको छैन है सर मैले।
होइन, 25-30 हजार रुपियाँ पैसा बोकेर आउनुहोस्, पैसा नखाइकन काम हुँदैन तपाईँले भन्नुभएको छ, पैसा हुँदैन।
के हो तपाईँले दावा गर्न खोजेको कुरा के हो भन्नुहोस् त? यो खाएको पैसा मैले पाउनै पर्ने पैसा हो, मैले यो खाएको, यसमा तपाईँले प्रश्न गर्नु हुँदैन, यो मैले पाउनु पर्ने पैसा हो, त्यति काम गरिदिएको 25,000 रुपियाँ पनि नपाउने भन्ने तर्क हो तपाईँको?
होइन सर, होइन उहाँ यस्तो हो सर, यस्तो होइन त्यो सर, त्यो होइन, त्यो होइन सर, त्यो होइन, उहाँहरू अब होइन मैले त थाहा भएन
त्यो हो भने म तपाईँसँग बहस गर्दिनँ। उहाँहरू खुसी, म सर, उहाँहरू खुसी भएर दिन सक्ने भए, 33,000 रुपियाँ खुसी भएर दिन सक्ने भए त्यो 8,000 रुपियाँ नतिरेर अहिलेसम्म त्यो जग्गा फुकुवा रोका भएर बस्थेन।
यो कुरा तपाईँलाई फोनमा पनि भन्नुभएको छ। हामी ८,००० तिर्न नसकेर बसेको हो सर, ८,००० रुपियाँ तिर्न नसकेर बसेको हो सर, मिलाइदिनु भनेर तपाईँलाई भन्नुभएको छ, मिलाइदिनु भनेर भन्नुभएको छ।
होइन, त्यो त भन्नुभयो, त्यो त भन्नु सो त अहिले मैले ८,००० लाग्छ, ८,००० हो तपाईँहरूको तिर्ने त, ८,००० भनिरहेको छु त।
अनि ८,००० लिएर आउनुहोस् भन्नु पर्थ्यो नि, ८,००० तिर्ने हो, त्यहाँभन्दा पैसा लाग्दैन भन्नु पर्थ्यो नि।
अनि हामीले यस्तो हामीले कति जति बोकेर आउनु सर, पैसा त जति बोकेर आइ नै हुन्छ नि तपाईँहरूलाई। अब लाख के भनेर मैले भन्नु सर यति होइन सर, यति नै मैले बोकेर आउने, यति नै गर्नुपर्छ भनेर मैले भनिनँ सर।
सर हेत्तेरिका, तपाईँ हेर्दा हेर्दै २५-३० हजार भने के नि?
अनि उहाँहरू अब यहाँ बस्ने होइन, बस्ने कुरा
उहाँहरू बस्ने खाने पैसा चाहिँ तपाईँले किन लिइदिनु भयो नि? त्यो उहाँहरू बस्ने खाने पैसा रहेछ, त्यो पैसा चाहिँ किन लिइदिनु भयो?
मैले यसरी लिनु दिनु भनेर होइन, उहाँहरू खुसी भएर चाहिँ अब मलाई चाहिँ हुन्छ काम गर भन्नुभयो, त्यो भएर मात्रै हो सर।
ल ठिक छ, ल हाकिम साहब हुनुहुन्छ?
मैले त्यत्रो अनि मैले प्रेसमा चाहिँ हाकिम साहेब हुनुहुन्छ सर,
हाकिम साहब हुनुहुन्छ? जाउँ न त हाकिम साहब हुनुहुन्छ, उहाँले अरू केही क्लियर गर्नु होला, उहाँले पनि केही क्लियर गर्नु होला, पैसा लिएर हिँड्नुहोस् न।
उहाँलाई यो
जाउँ
हाकिम साहेब त्यहाँ हुनुहुन्छ होला खै सर हुनुहुन्छ।
जाउँ,
तर सर त अब यो कुरामा त सरलाई त कुरा भएन सर।
ठिक छ ठिक छ। म मात्रै हो संलग्न भन्नुहोस् न, संलग्न म मात्रै हो भन्नु सकिहाल्यो नि। नमस्ते हजुर। अनि सरको संलग्नता छैन भने सरलाई मुछ्नुहोस् भनेको छु र मैले मात्रै लिएको हो, मैले मात्रै हो, सरलाई बुझाउनु पर्दैन भन्नु सकिहाल्यो नि सरको संलग्नता छैन भने।
छैन होइन, मैले होइन सरलाई त विचार, सरलाई त कुरै भएन, कुरै भएन।
ल ठिक छ, सरलाई त जानकारी हुनु पऱ्यो। ल सरको संलग्नता छैन भने तपाईँले घुस खाएको कुरा कार्यालय प्रमुखलाई त जानकारी हुनु पऱ्यो।
मैले घुसाएकै होइन सर। अनि
हातमा लिएको पैसा के हो?
यो त यस्तो हो नि, यहाँ केही हुन्छ उहाँहरू खुसी भएर काम गर्नु।
हामी सर सघाउँ त सर, यसलाई सघाउँ सर, अलिकति छलफल गर्नुपर्ने भयो सर।
भयो कि के बाहिर
भन्छु म त्यही भन्न आएको नि, त्यही भन्न आएको। समिर पौडेल नाम गरेको कर्मचारी उहाँ हुनुहुँदछ। 63 सालमा एउटा मुद्दा चलेर जग्गा रोक्का गरेर छ, मकवानपुरको जग्गा चितवनले मुद्दा चलाएर, वनले मुद्दा चलाएर जग्गा रोक्का रहेछ। ८,००० रुपियाँ बुझाउनु पर्ने रहेछ। त्यति बेला ८,००० रुपियाँ बुझाउनु नसकेर त्यो जग्गा अहिलेसम्म रोक्का रहेछ। उहाँको छोरा हुनुहुन्छ उहाँ, होइन, काठको के के इस्यु थियो, मुद्दा चलाएर। अहिले चाहिँ त्यो फुकुवा चाहियो, जग्गाको फुकुवा चाहियो, बुझाउनु पर्ने कति पैसा हो?
८,०००
८,०००। ८,००० रुपियाँ बुझाउनु पर्ने। तपाईँको वेबसाइटमा तपाईँको नम्बर हेरेर उहाँले तपाईँलाई फोन गर्नुभयो, हाकिम साहब यसो यसो छ, यसो यसो, म तपाईँलाई जानकारी गराएको है, त्यसमा तपाईँले आफ्नो कुरा राख्नु होला, यसो यसो छ, यो विषयलाई के गर्ने होला भनेर तपाईँलाई जानकारी गराउनु भयो। त्यसपछि तपाईँले चाहिँ उहाँसँग कोअर्डिनेट गर्नुहोस् भनेर समिर पौडेलको नाम र नम्बर टेक्स्ट गरिदिनु भयो, म्यासेज पठाइदिनु भयो, उहाँलाई म्यासेज पठाइदिनु भयो।
बालकृष्ण सरले,
मेरो होइन होला।
यो नम्बर हेर्नु त।
बालकृष्ण सरले
ए बालकृष्ण खनाल भनेको सूचना
यो समिर पौडेलसँग सम्पर्क गर्नु होला। मैले सुरुमा चाहिँ उहाँलाई फोन गरेँ।
अधिकारी हो बालकृष्ण खनाल।
ठिक छ ठिक छ, ल ठिक छ, अहिले उहाँलाई बोलाउँला। उहाँले ल यो सरको नम्बर होइन सर, यो उहाँको, उहाँले चाहिँ समिर पौडेललाई सम्पर्क गर्नु होला भनेर भन्नुभयो। समिर पौडेललाई उहाँले काठमाडौँबाट त्यसपछि हाम्रो सम्पर्कमा आउनुभयो। हामीले चाहिँ ल त्यो त्यसो हो भने कर्मचारीले चाहिँ त्यो पैसा माग गरे आउनु भने त्यसको चाहिँ के छ, त्यसको सङ्कलन गर्नुहोस् भनेर भन्दाखेरि चाहिँ कति पैसा लिएर आउनुपर्छ भन्दाखेरि लाग्ने ८,००० हो, २५-३० हजार लिएर आउनुहोस् भनेर उहाँले भन्नुभयो, फोनमा रेकर्ड छ। त्यसपछि उहाँले अहिले भर्खरै कार्यालयमा बसी बसी ३३,००० रुपियाँ घुस खानुभयो। त्यसमा ८,००० रुपियाँ बुझाउनु पर्ने, ब्याङ्कलाई बुझाउनु पर्ने, दाखिला गर्नुपर्ने ८,००० रुपियाँ, २५,००० रुपियाँ हेर्दा हेर्दै तपाईँको कर्मचारीले घुस खायो समिर पौडेलले। कुरा यही नै हो।
यो खाएकै उहाँले के भन्नुहुन्छ त? तपाईँको कुरा के हो भन्नुहोस् त।
मैले पैसा चाहिँ लिएको सर। उहाँहरूले अब दिन म सहयोग गरिदिन्छु भनेर अब सहयोग गरिदिन्छु, काम गर्नु भन्नुभएको थियो, पैसा चाहिँ ल्याएर दिनुभयो, पैसा लिएको पनि हो, पैसा चाहिँ छ। तर त्यसरी मैले चाहिँ यसरी यति यति चाहिन्छ भनेर मागेको चाहिँ होइन सर, मागेको छैन, मागेको छैन सर।
8000 भन्दा बढी त माग्नु भएन।
हामी काम गरिदिन्छ खुसी।
माग्नु भएन भन्नाले माग्नु भएन, लिन चाहिँ भयो।
कहाँ लिन नि भएन, माग्नु नि भएन।
उहाँको हातमा पैसा छ सर, हाकिम साहब उहाँको हातमा पैसा छ ३३,००० रुपियाँ।
त्यो के को पैसा हो त? यो 33,000
त्यति सर उहाँहरूले त्यति सर ८,००० हो सर, ८,००० चाहिँ घटाएर हो। उहाँहरूले अब खुसी भएर म काम गरिदिन्छु, गरिदिनुहोस्, हामी सहयोग गर्छौँ भनेर भन्नु हुन्छ, ल म गरिदिउँला केही भएन भनेर चाहिँ काम गरिदिएको सर। अब त्यो
ठिक छ, यो ठिक छ।
कानुन अनुसार कारवाही गर्छौँ हामी आफ्नो तरिका।
त्यो पैसा तपाईँको भागमा आउँछ आउँदैन?
त कहाँबाट आउँछ त्यो?
यहाँ उहाँले लिएर बस्नु भएको छ, उहाँले लिएर सर, उहाँले हातमा लिएर बस्नु भएको छ, उहाँले हातमा लिएर बस्नु भएको छ।
मैले कारवाही गर्न कसरी सक्छु?
त्यो शङ्काको सुविधा त दिनुहोस् न मलाई। तपाईँलाई मैले आरोप लगाएको होइन, त्यो शङ्काको सुविधा मात्रै लिएको, मैले शङ्काको सुविधा मात्रै लिएको।
तपाईँले त भन्न पाउनु होला होइन, तर त्यस्तो केही पनि होइन।
मैले भन्न पाउँदिनँ नि, तथ्य नभइकन कहाँ भन्न पाउँछु र? मैले त्यो शङ्काको सुविधा मात्रै लिएको।
होइन, उहाँले पनि भनिसक्नुभयो होइन, हाकिम साहबको होइन, यसमा केही पनि होइन भनेर भनिसक्नु भएको छ तपाईँको अगाडि अहिले मैले सुनेँ होइन। त्यो भएर यसमा त मेरो त हुने कुरै भएन, अब कानुन अनुसार गर्ने कुरा हो।
सर हाकिम साहबको आड ढाडस नभइकन तपाईँका त्यहाँ बसेका कर्मचारीले हातमा ३३,००० रुपियाँ लिन सक्छन् सर?
ढाडस कसरी दिने?
कसले उहाँले एक्लै रिक्समा त्यो पैसा त्यस्तो काम गर्न सक्नुहुन्छ?
म त यहाँ जसले एउटा फ्यामिलीमा हेर्नुहोस्, हाम्रो धेरै कर्मचारीहरू हुन्छ, धेरै कर्मचारीमा कसैले कुनै गल्ती गर्यो भने त त्यसको सजाय उसले पाउँछ होइन। सबै जिम्मेवारी यो
त्यसको सजाय उसले पाउँछ, तर तपाईँ त्यहाँको लिडर भएको कारणले, तपाईँ यहाँको लिडर कार्यालय प्रमुख भएको हिसाबले तपाईँ नैतिक रूपमा यसको जिम्मेवार हुनुपर्छ। तपाईँले मोनिटरिङ नपुगेर, तपाईँले गरेको मोनिटरिङ नपुगेको कारणले गर्दाखेरि समिर पौडेलले यस्तो हरकत गर्छन्। तपाईँको संलग्नता छैन भने पनि
मोनिटरिङ ऊ भन्ने कुरा चाहिँ हामीले नियम कानुन अनुसार निसेरीमा लेखेको कुरो अनुसार गर्ने कुराहरू हुन्छ। मोनिटरिङ भन्ने बित्तिकै कसैले बदमासी गर्छ म सबै हरेक कर्मचारीको पछि पछि लाएर हिँड्न सकिँदैन होइन। मोनिटरिङ भनेको कानुनी रूपमा चाहिँ हुन्छ। कसैले गल्ती गर्छ, कसैले कम्प्लेन गर्छ भने कम्प्लेन गरेको कुरो चाहिँ सूचना अधिकारीलाई गर्नु पर्यो सुरुमा, त्यहाँ पनि एक्सन भएन भने अनि मलाई आएर भन्नु पर्यो ल यहाँ यस्तो गल्ती भयो भनेपछि त्यसपछि कानुनी
अलिकति हामी म्यासेज ठिक छ, ल ठिक छ, तपाईँको संलग्नता छैन, तपाईँले मोनिटरिङ गर्नुभएको हुँदाहुँदै पनि तपाईँले कानुनअनुसार गर्नुपर्ने कुरा गर्दा गर्दै पनि उहाँले पैसा खानुभयो, त्यही हो नि त।
होइन। कानुन अनुसार त मैले त कानुन अनुसार गरिरहेको छु नि,
तपाईँले गर्दा गर्दै पनि उहाँले चाहिँ पैसा खानुभयो, यो दुर्घटना भयो।
त्यो हो रहेछ भने अब त्यसको चाहिँ
रहेछ, सुन्नु भएन सर, सुन्नु भएन?
लिएको जस्तो चाहिँ कुरा गर्नुभयो, तर मागेको होइन भन्ने जस्तो कुरा गर्नुभएको छ। तर ठिकै छ, त्यो कानुन अनुसार होइन, गल्ती त गरिहाल्यो नि, लिएपछि गल्ती भएन भने त्यसलाई कुरोलाई नबगाउनु न।
ए अच्छा अच्छा, हुन्छ हुन्छ, हस् हस्, माग्नु भएको रहन्छ सर, मेरो गल्ती भएछ, माग्नु भएको रहन्छ।
गल्ती गरेको छ भने गल्तीको त्यही अनुसारको सजाय त भइहाल्छ नि। त्यो यो कुरा
अनि उहाँले मैले पैसा लिएँ भनिसके पछाडि लिएको जस्तो देखिन्छ भनेर किन यो ढाक्नु पऱ्यो भने कि लिएँ भनेर उहाँले भन्नुभएको छ, हातमा पैसा लिएर बस्नु भएको छ तपाईँको अगाडि, उहाँ आफैले स्वीकार गर्नुभएको छ, सेवाग्राही यहाँ हुनुहुन्छ, लिएको जस्तो देखिन्छ भनेर
ठिक छ त, फर्दर होइन, किन त्यसको फर्दर एक्सन हुन्छ नि त।
तपाईँको संलग्नता छ कि छैन भन्ने कुरा। अब यहाँ समीर के अरे के भन्छ सूचना अधिकारी के छ नाम, को हुनुहुन्छ? ए ओके,
ल ठिक छ। तपाईँहरूले आउनु छैन ए हो, परेन।